नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ टी20 विश्वकप 2026 मा इंग्ल्यान्डसँग नेपालको पहिलो रोजाइका खेलाडीहरू कुन हुन सक्छन् त? नेपालको पहिलो फाइनल 11 को बारेमा हामी चर्चा गर्नेछौँ, जुन खेलाडीहरू विश्वकपको सुरुदेखि नै फाइनल 11 भित्र पर्न सक्नेछन्। दर्शक महानुभावहरू, यो टिम खेलाएको खण्डमा मलाई जहाँसम्म लाग्छ कि वेस्ट इन्डिज र इंग्ल्यान्ड जस्तो टिमलाई पनि पाखा लगाउन सक्छ कि जस्तो पनि लाग्छ। राम्रो कम्बिनेसन तयार गर्ने प्रयास गरेको छु। यो टिम तपाईँलाई कसो लाग्छ तल कमेन्ट गरिदिनु होला। र नेपाल क्रिकेट टिमको पछिल्लो अपडेटको बारेमा पनि चर्चा रहनेछ। नेपाली क्रिकेट टिम विश्वकप खेल्नको लागि नेपालबाट विदाई पनि भइसकेको छ। रोहित कुमार पौडेलको स्टेटमेन्ट पनि सुन्नेछौँ। र टी20 विश्वकपमा चाहिँ नेपालको समूहमा रहेको बंगलादेश र त्यस्तै गरी अर्को समूहमा रहेको आयरल्यान्ड चाहिँ एक्सचेन्ज हुने भन्ने खबर पनि रहेको छ। दर्शक महानुभाव, यो बारेमा पनि खास अपडेट के छ भिडियोमा मैले चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई चाहिँ नेपाल क्रिकेट संघ क्यानले विदाई गरिसकेको छ। आईसीसी टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली क्रिकेट टोलीको हिजो विदाई भएको थियो। आगामी फेब्रुअरी मार्चमा श्रीलंका र भारतमा हुने विश्वकपमा सहभागी हुने नेपाली टोली अभ्यास खेल खेल्नको लागि श्रीलंका प्रस्थान गरिसकेको छ। टोलीलाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतले शुभकामना दिएका थिए भने टोली आज भारत प्रस्थान गर्ने कार्यक्रम रहेको थियो। त्यसपछि श्रीलंका भ्रमण पनि गर्नेछ नेपाल क्रिकेट टिमले। र अब यो टिममा चाहिँ कुन खेलाडीहरू पहिलो रोजाइमा राख्दाखेरि बेस्ट हुन्छ भन्ने विषयमा पनि धेरैजनाले चर्चा पनि गरिरहनु भएको छ। धेरैजनाले यो पहिलो खेलमा चाहिँ यो 11 जनालाई खेलाउँदा ठिक हुन्छ, खेलाडीहरू खेलाएको खण्डमा चाहिँ टिम ब्यालेन्स पनि राम्रो हुन्छ भनिएको छ। र यहाँ कप्तान रोहित कुमार पौडेलले पनि आफ्नो तयारीलाई लिएर विश्वकप खेल्नको लागि नेपाली क्रिकेट टिमको तयारीको बारेमा पनि केही आफ्नो स्टेटमेन्ट दिएका छन्। नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले आगामी टी20 विश्वकपका लागि राम्रो तयारी भएको बताएका छन् भने शनिबार विदाई कार्यक्रमपछि कुरा गर्दै उनले बिल्डअप राम्रो भएको बताएका थिए। बिल्डअप राम्रो छ, हामी उत्साहित पनि छौँ, टिम पनि सन्तुलित छ भनेर उनले भनेका छन् भने पछिल्लो एक हप्ता स्टार्टेक ओभलमा तयारी राम्रो भएको छ भनेर पनि भनेका छन् भने मुम्बईको पिच कन्डिसनसँग मिल्ने भएर पनि यसमा तयारी गर्दा राम्रो भएको बताएका छन्। गत संस्करण अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकपमा नेपाल मात्र नभएर सबै टिमलाई कठिन अवस्था भएको, तर यसपटक भारतमा राम्रो कन्डिसन हुने उनले बताएका छन् भने अघिल्लो पटक सबै टिमहरूलाई कठिन देखिएको थियो, विकेट च्यालेन्जिङ थियो र भारतमा राम्रो हुन्छ, पिच र कन्डिसन पनि राम्रो हुनेछ कप्तान रोहित कुमार पौडेलले भनेका छन्। दर्शक महानुभावहरू, र उनले ज्ञानेन्द्र मल्ललाई पनि मिस गर्ने बताएका थिए, किन भन्दा यसपटकको विश्वकपमा ज्ञानेन्द्र मल्ल सहायक प्रशिक्षकमा हुने छैनन्, अन्य कुनै प्रशिक्षक चाहिँ नेपाली राष्ट्रिय टिमको सहायक प्रशिक्षकको रूपमा आउनेछन्। नेपाली टोलीको बलिङ कन्सल्टेन्टमा चाहिँ अस्ट्रेलियाका इयान हार्बी पनि नियुक्त भइसकेका छन्। उनको आगमनले बलिङमा धेरै नै मद्दत पुग्ने पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, दर्शकवृन्द, नेपाली टोलीले विश्वकप अघि श्रीलंका र भारतमा गएर अभ्यास खेल्नेछ। श्रीलंका एसँग अनि मुम्बईको एमसीसी प्रेसिडेन्ट 11सँग नेपाली टोलीले अभ्यास गर्नेछ। यो अभ्यासले कहीँ न कहीँ नेपाली क्रिकेट टिमलाई थप मद्दत पुग्नेछ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि केही पनि म्याचहरू अहिले भएको छैन, कुनै पनि टिमले नेपालसँग खेल्नको लागि स्वीकार गरेका छैनन् र यस्तो अवस्थामा जुन श्रीलंका बोर्डले नेपाल क्रिकेट टिमसँग खेलाउनको लागि ए टिम दिएको छ त्यो पनि हामीले धन्य मान्नुपर्छ। किन भन्दाखेरि यो खेलले पनि कहीँ न कहीँ नेपाललाई अभ्यास पुग्न सहयोग पुग्न सक्नेछ जस्तो मलाई लाग्छ। कप्तान रोहितले पनि यसको बारेमा उल्लेख्य व्याख्या गरेका छन्। दर्शकहरूलाई मुम्बईमा आएर नेपाली टिमलाई समर्थन गर्नको लागि आग्रह समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, नेपालको खेलहरू सबै भारतमा रहेको छ, त्यो कारणले गर्दाखेरि पनि नेपाली टिमलाई चाहिँ सपोर्ट गर्नको लागि आग्रह गरेका छन्। अब बंगलादेशसँगको एउटा खेल खेल्नको लागि नेपाल क्रिकेट टिमले चाहिँ श्रीलंका जानुपर्छ भन्ने थियो र अहिले पछिल्लो समयमा के छ भन्दाखेरि अपडेट दर्शक महानुभावहरू, बंगलादेश र भारत बीचको जुन तनाव अवस्था सिर्जना भइसकेपछि बंगलादेशले चाहिँ श्रीलंकामा खेल्नको लागि आग्रह गरेको थियो र आईसीसीले भने भारतमै आएर खेल्नको लागि आग्रह गरेको थियो। र पछिल्लो समयमा यस्तो चर्चा भएको छ कि बंगलादेशले भारतमा गएर विश्वकप नखेल्ने अडानलाई निरन्तरता दिएपछि समूह बीमा रहेको जुन आयरल्यान्ड टिम छ त्यो आयरल्यान्ड टिमको ठाउँमा बंगलादेशलाई रिप्लेस गर्ने र आयरल्यान्ड फेरि बंगलादेशको ठाउँमा खेल्ने भन्ने कुरा पनि रहेको छ। आयरल्यान्ड समूह बीमा रहेको छ र बंगलादेश समूह सीमा रहेको छ। त्यो कारणले गर्दा यी दुवै टिमहरू चाहिँ एक आपसमा एक्सचेन्ज हुँदाखेरि अन्य कुनै तामझामहरू गर्नु नपर्ने भएको कारणले गर्दाखेरि पनि सायद आईसीसीले यो सोचिरहेको हुन सक्छ। किन भन्दाखेरि ग्रुप बीमा रहेको टिमहरूले सबै श्रीलंकामा खेल्नेछन् भने ग्रुप सीमा रहेको बंगलादेशले भारतमा आएर खेल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा आयरल्यान्ड अब ग्रुप सीमा आएपछि भारतमा आएर खेल्नु पर्ने भयो भने बंगलादेशले श्रीलंकामा गएर खेल्ने भयो। यसो गर्दाखेरि ठिकै नै हुन्छ जस्तो लाग्छ। नेपाल क्रिकेट टिमले बंगलादेशसँग खेल्ने ठाउँमा आयरल्यान्डसँग खेल्न सक्ने भयो। दर्शक महानुभावहरू, यही नै चेन्जेस हुने हो र यो कुरा चलिरहेको छ, तर अहिलेसम्म फाइनल चाहिँ भएको छैन। ग्रुप एक्सचेन्ज हुने भन्ने कुराहरू चाहिँ यो दुवै टिमलाई लिएर चाहिँ अहिले चर्चा भइरहेको छ। आईसीसीले कन्फर्म चाहिँ गरेको छैन, यसको बारेमा अपडेट आउन बाँकी रहेको छ। यो बारेमा मैले अपडेट अवश्य पनि अर्को भिडियोमा जरुर दिनेछु। यस्तो भएको खण्डमा नेपाल क्रिकेट टिमले चाहिँ अर्को टेस्ट नेसन राष्ट्र आयरल्यान्डसँग खेल्न पर्नेछ, बंगलादेशसँग खेल्नु पर्ने छैन। दर्शक महानुभावहरू, सबै खेलहरू भारतमा नै हुने भयो, नेपाल क्रिकेट टिमलाई श्रीलंका पनि जान नपर्ने भयो। यसको चाहिँ फाइदा चाहिँ हुन सक्छ। आयरल्यान्डलाई सायद नेपालले हराउन पनि सक्ने सम्भावना धेरै हुन्छ बंगलादेशको ठाउँमा यदि आयरल्यान्ड आयो भने, र एउटा इतिहास रच्न सक्ने सम्भावना विश्वकपमा हुन पनि सक्नेछ। यो पनि एउटा अपर्च्युनिटी नेपाल क्रिकेट टिमको लागि रहेको छ। यस कारणले गर्दाखेरि पनि हामी सबैले होप गरौँ कि एक्सचेन्ज होस्, बंगलादेश बी ग्रुपमा जाओस् र आयरल्यान्ड सी ग्रुपमा आओस् भन्ने चाहिँ मैले पनि चाहन्छु। यसको बारेमा अफिसियल्ली अपडेट चाहिँ आएको छैन, मैले जानकारी दिनेछु दर्शक महानुभावहरू। र अहिले पछिल्लो समयमा टिमको बारेमा धेरैजनाले चर्चा गर्नुभएको छ। मलाई म्यासेजमा पनि टिमहरू बनाएर पठाउनुहुन्छ र कमेन्टमा पनि टिमहरू बनाइदिनुहुन्छ र केही सहज हुन्छ। तपाईँहरूको यो समर्थनको लागि, साथको लागि धेरै धेरै धन्यवाद छ। आजकल नियमित रूपमा मैले चाहिँ तपाईँहरू सामु भिडियो सामग्री प्रस्तुत गर्न पाइरहेको छैन, एउटा टाइम पनि त्यति मिलिरहेको थिएन भने अहिले त्यति न्युजहरू पनि छैन नेपाल क्रिकेट टिमको, त्यो कारणले गर्दाखेरि पनि मैले अलिकति टाइम दिन पाएको थिएन। अब भने कन्टिन्यू तपाईँहरूको साथमा आउने प्रयास गर्नेछु दर्शक महानुभावहरू। र तपाईँहरूलाई पर्न गएको असुविधाप्रति चाहिँ म क्षमा चाहन्छु दर्शक महानुभावहरू। र अब इङ्ल्यान्डसँग खेल्नको लागि नेपालको पहिलो रोजाइमा कुन कुन खेलाडीहरू पर्न सक्छन् त भन्ने विषयमा केही संक्षिप्त रूपमा चर्चा गरिहालौँ। यसको बारेमा पुरै विश्लेषण चाहिँ मैले अर्को भिडियोमा पनि गर्ने प्रयास गर्नेछु दर्शक महानुभावहरू। अहिले चाहिँ यहाँ संक्षिप्त रूपमा टिम बनाउने प्रयास गर्नेछौँ, केही टिम ब्यालेन्स हेर्ने प्रयास गर्नेछौँ। पहिलो रोजाइमा पहिलो 11 जना खेलाडीहरू कुन कुन पर्न सक्छन् भन्ने विषयमा मैले चर्चा गर्न गइरहेको छु। T20 विश्वकप 2026 मा चाहिँ इङ्ल्यान्डसँगको पहिलो खेलमा नेपालको तर्फबाट खेल्नुपर्छ। भुर्तेल र आसिफले ओपनिङ गर्नुपर्छ दर्शक महानुभावहरू। र नम्बर 3 मा रोहित पौडेल र नम्बर 4 मा दिपेन्द्र सिंह एरी, यी टप 4 ब्याटर भए नेपाल क्रिकेट टिमको तर्फबाट। र नम्बर 5 को लागि सन्दीप जोरा, नम्बर 6 को लागि लोकेश बम, नम्बर 7 को लागि गुलशन कुमार झा, नम्बर 8 को लागि सोमपाल कामी, नम्बर 9 को लागि नन्दन यादव या करण केसी मध्ये एकजनालाई तपाईँले खेलाउनु पर्ने हुन्छ अवश्य पनि फास्ट बोलिङ अप्सनको लागि। र त्यस्तै गरी नम्बर 10 मा सन्दीप लामिछाने र नम्बर 11 मा शेर मल्ल पहिलो रोजाइमा मैले राख्न चाहन्छु र उनको विकल्पमा चाहिँ ललित नारायण राजवंशी हुन सक्नेछन्। यी खेलाडीहरू खेलेको खण्डमा चाहिँ प्रपर नेपाल क्रिकेट टिमले 9-10 नम्बरसम्म ब्याटिङ गर्न सक्छ। करण केसीसम्म ब्याटिङ फिनिसिङ गर्न सक्ने खेलाडी भयो भने बलिङ अप्सन पनि राम्रो भयो। इभन शेर मल्लले पनि हिटिङ गर्न सक्छन्, सन्दीप लामिछानेले पनि ठिकठाकको ब्याटिङ गरिहाल्छन् भनेपछि यी खेलाडीहरू पहिलो रोजाइमा पहिलो 11 भित्र पर्न सक्छन् भने इङ्ल्यान्डलाई पनि तह लगाउन सक्छ जस्तो मलाई लाग्छ है दर्शक महानुभाव। हेर्नुहोस् अब भुर्तेल, आसिफ, रोहित, दिपेन्द्र, सन्दीप र त्यस्तै गरेर लोकेश बम भए, गुलशन कुमार झा, नन्दन यादव, करण केसी, सन्दीप लामिछाने, शेर मल्ल, यी खेलाडी टिममा पर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ तपाईँले ब्याटिङको कुरा गर्नुहुन्छ भने, बलिङको कुरा गर्नुहुन्छ भने सबै कुरामा चाहिँ राम्रो कम्बिनेसन छ। किन भन्नुहुन्छ भने अब फास्ट बलिङ अप्सनमा तपाईँको सोमपाल कामी, करण केसी, नन्दन यादव मध्ये दुईजना हुने भए र अर्का तेस्रो फास्ट बलरको रूपमा गुलशन कुमार झा रहेका छन्, तीनजना यी भए। र स्पिन बलिङ डिपार्टमा चाहिँ सन्दीप लामिछाने, शेर मल्ल भए, दिपेन्द्र सिंह एरी यी भए, यी तीनजना मेन। रोहित कुमार पौडेलले पनि गर्न सक्छन्, भुर्तेलले पनि बलिङ गर्न सक्ने भए र मेन ब्याटरको लागि चाहिँ यी चारजना मेन ब्याटरहरू छन्, भुर्तेल, आसिफ, रोहित र दिपेन्द्र। यो नम्बर 4 मा यी खेलाडीलाई नै खेलाउनु पर्छ। भुर्तेल र आसिफले ओपनिङ गर्नुपर्छ, नम्बर 3 मा रोहित कुमार पौडेल, नम्बर 4 मा दिपेन्द्र सिंह एरीलाई खेलाउनु नै पर्छ। किन भन्दाखेरि नेपालको मिडिल अर्डरमा समस्या हुने गर्छ। दिपेन्द्र जस्तो खेलाडीलाई मिडिल अर्डरमा खेलाएर रन गतिलाई अझै तीव्र बनाउन सकिन्छ। फिनिसिङमा अन्य खेलाडीहरूलाई खेलाउने, फिनिसिङमा तपाईँको लोकेश बम खेल्न सक्छन्, सन्दीप जोराले फिनिसिङ गर्न सक्छन् र अर्का गुलशन कुमार झा त छँदैछन् दर्शक महानुभाव। शेर मल्ल, करण केसी र सोमपाल कामी पनि पछाडि लोअर अर्डरमा रहेका छन्। त्यो कारणले गर्दा यी खेलाडीहरू बेस्ट हुन्छ है। यो खेलाडीहरूमा एकजना अथवा दुईजनासम्म चेन्जेस गर्न सकिन्छ। T20 मा भनेको हार्ड हिटिङ गर्न सक्ने खेलाडीहरू नै खेलाउने हो। त्यो कारणले गर्दा यो खेलाडी बेस्ट हुन्छ। तपाईँलाई के लाग्छ दर्शकवृन्द, यो टिम के बेस्ट छ? इङ्ल्यान्डलाई, वेस्ट इन्डिजलाई पनि हराउन सक्ला यो टिमले? तल कमेन्ट गरिदिनु होला। तपाईँहरूले कुन कुन खेलाडीहरूलाई चेन्जेस गर्न चाहनुहुन्छ र कुन टिम तपाईँको बेस्ट लागेको छ तल कमेन्ट बक्समा आफ्नो टिम पनि बनाइदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।